ल तपाईहरु सबैजनालाई नमस्कार है। यो रामदी पुल भन्ने नारायण रायमाझी सरको गीत सिकाइदिनुस् न भनेर तपाईले धेरै भयो भन्नुभएको। मैले अलिअलि यो असाध्यै सुन्नलाई जति सजिलो छ बजाउन सिकाउन त्यति गाह्रो छ। हेर्नुहोस् यो है, असाध्यै नै मिठासले भरिएको गीत छ यो। यसमा नोटहरूलाई असाध्यै घुमाइएको छ। नोट चाहिँ राग भूपालीमा छ है। यो भूपाली तपाईलाई थाहा छ, अब सारेगम दशा मैले अस्ति नै पनि दिइसकेँ। तर यसमा मिट असाध्यै धेरै भएको भएर तपाईहरुको त्यो अब स्थानीय ठाउँको अब गाउँठाउँको तपाईले सुनिरहनु हुनुभएको भए चाहिँ तपाईलाई अलिक सजिलो हुन्छ, त्योभन्दा बाहिरकोलाई अलिक गाह्रो हुन्छ है। जस्तो मलाई पनि अलिक गाह्रो गाह्रै छ यो गीत, तर मैले अब यस तपाईलाई सक्दो सजिलो तरिकाले चाहिँ सिकाइदिने विचार गरेको छु है। यो मैले आज डी स्केलको बाँसुरी लिएको छु, तपाईहरुसँग जुन छ त्यही गर्नुहोस्। तर यो गीत असाध्यै मिठो चाहिँ डी र एफमा सुन्छ है। डी स्केलको र एफ स्केलको बाँसुरीमा चाहिँ असाध्यै मिठो सुनिन्छ। यो के गरेको छ पहिला रामदी पुल गर्ने बेलामा सा सा ध सा सा ध एकैचोटि प गएको छ। सा सा ध गरेपछि अनि सा प गरेर पमा चाहिँ रोकेको छ है। रामदी पुल भन्ने बेलामा पुल गर्ने बेला सा सा ध सा प सा गरेर माथि तार सप्तकको सामा है। अनि सा ध प फेरि सा ध प ध सा गरेको ध प ध प गरे ग प ध प गरे ग प गरेर रामदी पुल तरने बित्तिकै भन्ने यति भित्र छ है। के छ यो? यति। यो अलि स्लो मोसन गीत दादरा तालमा छ यो है ताल चाहिँ। अनि बाँचे भेट अब परे अब प ग रे ग प ग रे ग प गलाई यहाँ खुब मिठो तरिकाले बजाउनु पर्छ है, एकदम पिलेर बाँचे भेट गर्ने बेलामा चाहिँ प ग रे ग प ग अब रे गरेर यसरी आएको छ। यसमा सारे ग प धसा लाग्यो, प ग ग प प ग रे ग, यो प ग रे ग प गलाई खुब प्र्याक्टिस गर्नुहोला। यो मैले असाध्यै सजिलो विद्यार्थीहरूको लागि भनेर एकदमै विशुद्ध सजिलो तरिकाले चाहिँ सिकाइदिने कोसिस गरेको हुँ है। अब यसैमा तपाईँको बिचको यो जुन धुनहरू छ, आलापहरू छ, सबै यही सारे ग प धसामै अब अर्को मोटो बाँसुरीबाट बजाएर हामीले सुनेका हौँ यो है। सुन्दाखेरि मिठो सुनेको। अब यो त तपाईँलाई अहिले मैले ड्राई क्लासमा गराएको छु। अब साउन्ड भएको भए त हाम्रो पनि अलिअलि बिचको हुँदाखेरि त राम्रो हुन्थ्यो होला है। ल जे होस् यति मैले सिकाइदिएँ, आशा छ तपाईँहरूले बुझ्नुभयो होला, होइन? बुझ्नु नै हुन्छ, स्वर्गमा आउँछ भने। अब स्वर्गमा आउँदैन भने चाहिँ अलिक गाह्रो गाह्रो छ। ल तपाईँहरूलाई मेरो तर्फबाट यो गीत बजाएर मजा लिनुहोस्। धेरै धेरै शुभकामना। ल धन्यवाद।